Hello, welcome everyone. आज चाहिँ मैले चाहिँ माछा बनाइरहेको। माछा पनि अगाडि नै म भिडियो बनाउँछु भनिरहेको थिएँ, ठ्याक्कै बिर्सिगएँ क्या। अनि हाफबाट यति निकालिसकेर ठ्याक्कै बनाएको मैले चाहिँ। अनि माछालाई चाहिँ मैले म्यारिनेट गर्नुको लागि चाहिँ मैले के के मसलाहरू हालेँ। अनि त्यसपछि चाहिँ बेलुका चाहिँ बुढाले चाहिँ रोटी खान्छु भन्नुहुन्छ क्या। अनि त्यही भएर मलाई रोटी बनाउनु त आउँदैन, त्यही पनि मैले कहिल्यै रोटी बनाएको छुइनँ नि त। अनि त्यही भएर रोटी बनाएँ। अनि उतापट्टिको भाइले चाहिँ फेरि दुध ल्याइदिनु भएको रहेछ। अनि मैले चाहिँ टिभी हेर्दै यत्तिकै पिठो मुसिरहेको। कहिले रोटी नबनाएको नि त, नखाएको पनि त हामी त। त्यही भएर यहाँ पल्टनमा आएपछि चाहिँ रोटी बेलुका चाहिँ रोटी खाऊँ भन्नुहुन्छ। अनि त्यही भएर मैले चाहिँ सिक्दैछु रोटी बनाउनुको लागि यत्तिकै। अनि यत्तिकै डान्स गर्दै टिभी हेर्दै। अनि त्यसपछि घडी हेरेको त ठ्याक्कै 7:30 भइसकेको रहेछ। बुढा आउने बेला भइसक्यो। मैले तरकारी पनि पकाएको छुइनँ, त्यही भएर यसो डान्स गर्दै यत्तिकै। अनि यो माछालाई चाहिँ तारिरहेको मैले चाहिँ। अनि ठ्याक्कै त्यसपछि थोरै तेलमा चाहिँ यसरी तार्दैछु म चाहिँ होइन माछालाई। अनि ठ्याक्कै ठ्याक्कै मेरो बुढा नै आउनुभयो क्या। अनि त्यसपछि मैले चुप लाएर बस्छु नि त। अनि ढोका खोलेको, को भनेको त ठ्याक्कै बुढा रहेछ। अनि यहाँ भिडियो बनाएँ मैले भनेको हाँस्नु हुँदैछ। अनि त्यसपछि चाहिँ तरकारी बनाउनुको लागि चाहिँ मैले यसरी बनाउँछु। मलाई खासै बनाउनै आउँदैन किचनको कामहरू चाहिँ, मलाई त्यति धेरै आउँदैन कि किचनको काम। त्यही पनि मेरो बुढाले मिठो मानेर खा, त्यही हो, खुसी लाग्छ। अनि म चाहिँ यहाँ रोटी बेल्दैछु। मेरो बुढाले चाहिँ क्यारोसिन हाल्नुहुँदैछ त्यसमा हिटमा। अनि त्यसपछि रोटी जस्तो भए पनि यसरी बनाउँछ नि त, मैले युट्युबमा हेरेँ। त्यसपछि मेरो बुढाले चाहिँ अलिक घिउ हालेको मनपर्छ, अनि घिउ पनि हालेर टक्क लिएको। बुढीले के बनायो माछा भनेर देखाउनु हुँदैछ बुढाले चाहिँ। अँ, मैले माछा बनाएको भने। अनि त्यसपछि चाहिँ खाँदाखेरि चाहिँ उहाँले जहिले हातले खुवाउनुहुन्छ क्या, म खुवाउँछु भन्नुहुन्छ। अनि त्यही भएर खुसी लाग्छ। अब दुईजना भएपछि चाहिँ अब जे खाए पनि होइन, यति खाए पनि, मिठो खाए पनि, नमिठो खाए पनि खुसी। हामी यस्तै छ मेरो पल्टनको बसाइ। अब यो चाहिँ म चाहिँ गेस्ट रुममा बसेको हो। अब अनि टिभी हेर्दै हामी चाहिँ दुईजना तमास टिभी हेर्दै खान्छौँ मजाले।
दुध नखाने भनेको हेर्नु न साथीहरू, मेरो बुढाले दुध खुवाउने नि रे, के भिजाउँदैछ। के हो?
डाइट हो, डाइट।
डाइट। बसाएको छ। केसर सेसर हालेर हो। सबैजनालाई गुड नाइट। मेरो मिनी भ्लग इन्ड गर्न चाहन्छु। Bye bye.